हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिमा घोराही उपमहानगरपालिका वडा नम्बर 10 का महिला सदस्य श्रीमती लक्ष्मी लम्साललाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री महेन्द्र कुमार दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको श्री कुलप्रसाद रजौरे शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यस इलाका प्रहरी कार्यालय नारायणपुर दाङका प्रमुख भीमबहादुर सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि बुद्ध टोल विकास संस्थाका अध्यक्ष श्री मानसिंह बोराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि खानेपानी टोल संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि दीपज्योति टोल विकास संस्थाका सल्लाहकार श्री पदम प्रसाद शर्मा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि न्युरो टोल विकास संस्थाका सचिव श्री वीरेन्द्र देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सर्वसरी टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि अथवा आयोजक टिमहरूलाई म सम्झिन चाहे। आयोजक टिम अध्यक्ष श्री निमलाल खनालज्यू, उपाध्यक्ष धनसरी बस्नेतज्यू, सचिव सुधा महराज्यू, कोषाध्यक्ष दुर्गाबहादुर खत्रीज्यू, सदस्य श्री धनबहादुर बस्नेत हेमन्तज्यू, सदस्य श्रीमती नारायणी डाँगीज्यू, सदस्य श्री प्रेम केसीज्यू, सदस्य श्री शरद थापाज्यू, सदस्य श्रीमती शोभा रसाइलीज्यू, सदस्य श्री ललित बहादुर विष्टज्यू, सदस्य श्रीमती धर्मता गिरीज्यू। साथै यस नारायणपुर टोल विकास संस्थाका सल्लाहकारज्यूहरू श्री महेन्द्र कुमार दाहालज्यू, कुलराज खनालज्यू, विष्णुमाया सेनज्यू। यसै गरी हाम्रो यस टोल विकास संस्थाका सरसफाई संयोजक श्री कुलराज पौडेलज्यू। हाम्रो यस आसन ग्रहणको कार्यक्रम चलिरहनेछ। अब हाम्रो यस कार्यक्रमको शुभारम्भ हुँदैछ, भइरहेछ र यस कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नको लागि हाम्रो यस टोल विकास संस्थाका सदस्य श्री धनबहादुर बस्नेतज्यूलाई स्वागत मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
विशेष कार्यक्रम 2076को पावन अवसरमा आदरणीय सभा अध्यक्ष महोदय, प्रमुख अतिथि उपस्थित अतिथिज्यू र विभिन्न टोल विकास संस्था प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण टोलवासीज्यूहरू, साथै यस कार्यक्रममा भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण उपस्थिति महानुभावहरूलाई म यस टोल विकास संस्थाको सदस्यको हैसियतले हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज संस्थाको वार्षिक साधारण सभा र तीज विशेष कार्यक्रमको सभ्य सफलताको क्रममा छौँ। टोल विकास संस्थाको सम्पूर्ण टोलवासी एकबद्ध भई टोलको विकास र सामाजिक समस्या समक्ष टोलवासी।
टोलवासी एवं शुभेच्छकहरूको व्यापक उपस्थितिको तीज विशेष कार्यक्रमको आयोजनामा समेत भएको यस कार्यक्रमलाई अत्यन्त भव्य, सभ्य र मर्माहित तरिकाले मनाई पर्वको गरिमालाई संरक्षण गर्नको लागि सम्पूर्ण उपस्थिति महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा निमन्त्रणाको लागि निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई पूर्व स्वागत एवं पुनः स्वागत गर्दै एवं सम्मान व्यक्त गर्न बिदा हुन चाहन्छु। धन्यवाद।
टोलवासी सदस्यहरूलाई स्वागत गरेर जानुभयो र अब यसपछिको कार्यक्रममा हाम्रो राष्ट्रिय गान कार्यक्रम भएकोले राष्ट्रिय गानको लागि सबैजना तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैजनाले थपडी फिटेर स्वागत गरिदिन अनुरोध गर्छु। आज हाम्रो यो साधारण सभाको साथसाथै तीज कार्यक्रम पनि भएकोले सबै नाच्नुपर्छ, रमाउनुपर्छ, साथै जल खाने कार्यक्रम पनि छ। अहिले अलिअलि भोको भोको भए पनि अहिले जल खान पाइन्छ। ताली चाहिँ तर सबैले जोरसँग बजाइदिन अनुरोध गर्दछु।
अहिले जरुरत परे बोलाउँदा हुन्छ।
हाम्रा अतिथिगणहरूलाई टिका, अबिर, खादा र प्यासले सम्मान गरेर जानुभएको छ। र मैले अहिले आसन ग्रहणको क्रमलाई फेरि यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथि गणहरू सबैबाट यस हाम्रो साधारण सभाको उद्घाटन गरिदिनको लागि अनुरोध गर्दछु। पानसमा बत्ती बालेर ब्यानर खोलिदिनको लागि अथवा उद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्दछु। बहिनीहरूलाई हाम्रो यस टोल विकास संस्थाका आयोजक टिमहरू, कार्य समिति सदस्यहरूलाई प्याज लगाइदिएर सम्मान गर्न पनि अनुरोध गर्दछु। फेरि हाम्रो यस कार्यक्रमको उद्घाटनमा सबैले ताली बजाउन पनि अनुरोध गरे। आज भन्ने पनि मैले अनुरोध गर्न चाहे। उहाँहरूले प्याज वितरण गर्नलाई बहिनीहरूलाई अनुरोध गरे। हाम्रो यो छोटो मिठो प्रतिवेदन हुँदैछ र मैले अहिले सचिवको प्रतिवेदन प्रस्तुत गर्नको लागि हाम्रो सचिव बहिनी सुधा महरा अलि व्यस्तता भएको कारणले र उहाँले यो सचिवको प्रतिवेदन भनिदिन जिम्मा यस संस्थाको सल्लाहकार म कुलराज खनालजीलाई दिएको हुनाले मैले अहिले सचिवको प्रतिवेदन हजुरहरू समक्ष पेश गर्न गइरहेको छु। उद्योग वाणिज्य टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू एवं यस टोलमा आबद्ध टोलवासीज्यूहरू साथै प्रथम साधारण सभालाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न पाल्नुभएका महानुभावहरू, सभाध्यक्ष महोदय, प्रथम साधारण सभा सम्पन्न हुन गइरहेको सन्दर्भमा संस्थाको साधारण सभामा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका उपस्थित महानुभावहरू, म उद्योग वाणिज्य टोल विकास संस्थाको सचिवको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं सम्झना व्यक्त गर्दछु, सम्मान व्यक्त गर्न चाहन्छु। महोदय, माथिल्लो स्थानीय निकायद्वारा प्रदान गरिने सेवा र सुविधालाई सहज तरिकाले टोलका बासिन्दालाई वितरण गरी कोही पनि टोलवासी वञ्चित हुन नपरोस् र यस टोलमा आवश्यक विकास निर्माणका कार्यक्रम पाउनुपर्ने सेवा र सुविधाहरूलाई माथिल्लो निकायमा जोडतोडका साथ माग राखी कार्यान्वयन गराउने विशुद्ध उद्देश्य सहित विधिवत गठन गरी आज प्रथम साधारण सभाको आयोजना गर्दछौँ। टोल गठन पश्चात हालसम्म गरेको गतिविधि र उपलब्धि तथा समस्याहरूलाई सम्मानित सभा समक्ष पेश गर्न गइरहेको बेहोरा अनुरोध छ। एक, हाम्रो इतिहास 2074 साल कार्तिक 23 गते 64 घरधुरी सम्मिलित सभाबाट सञ्चालित गरिएको यो टोल विकास संस्था हाल 75 घरधुरी पुगेको र अझै थप 15 घरधुरी भई 90 घरधुरी पुग्दैछौँ। थप 15 घरधुरी भनेको घोडा तुलसीपुर सडक खण्डका घरधुरीहरू हुनुहुन्छ। हाम्रो टोलको सिमाना गठन हुँदाको सिमाना उत्तर पूर्व बलदेवपुरीको घरसम्म, उत्तर पश्चिम बालिका घरतीको घरसम्म, दक्षिण पूर्व तृप्ति केसीको घरसम्म, दक्षिण पश्चिम हिराबहादुर खत्रीको घरसम्म। थप घरधुरी समावेश गर्दा उत्तर पूर्व बलदेवपुरीको घरसम्म, उत्तर पश्चिम बालिका घरतीको घरसम्म, दक्षिण पूर्व विष्णु बस्नेतको घरसम्म, दक्षिण पश्चिम शङ्कर गौतमको घरसम्म। सङ्गठन संरचना हाम्रो यस संस्थाको 11 जनाको कार्य समिति, 3 जना सल्लाहकार समिति रहेको बेहोरा जानकारी गराउँदछु। टोल सफा र स्वच्छ रहे नगर, जिल्ला, प्रदेश हुँदै सिङ्गो राष्ट्र नै सफा, स्वच्छ र सुन्दर बन्छ भन्ने मूल नारासहित 9 सदस्य सरसफाई समिति गठन गरिएको सम्मान्य सभामा जानकारी गराउँदछु। टोलमा अवाञ्छनीय क्रियाकलाप जस्तै चोरी, बदमासीलाई निषेध गर्ने हेतुले टोलका क ख ग तिनै लाइनमा नजिकको घरधुरीको सहयोगमा करिब करिब 18 सडक टोलमा सडक बत्ती टोलकै लगानीमा सञ्चालन गरिएको जानकारी गराउन चाहन्छु। यस टोलका क लाइन र ख लाइनमा विद्युत विस्तार नभएको हुँदा सो लाइनमा विद्युत विस्तारको लागि टोलवासीको विशेष अनुरोध र नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री महेन्द्र कुमार दाहाल र महासचिव दीपक सुवेदीज्यूहरूको सक्रिय पहलमा विद्युत वितरणको काम सुसम्पन्न भएको र सो विस्तारबाट यस टोलका 45 घरधुरी लाभान्वित भएको जानकारी सहित यस कार्यमा सक्रिय भूमिका निर्माण गर्ने नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष महासचिवज्यूहरूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। वडा कार्यालयमा ग्राभेलको माग गरी यस टोलको ख लाइन पूर्व बता सुवेदी र पश्चिम तुलराज खनालको घरसम्म वडाले दिएको बजेट अनुसारको ग्राभेल सम्पन्न गरिएको जानकारी गराउँदछु। यस टोलका भित्री बाटाहरूलाई कालोपत्रे अभियान अन्तर्गत 8-10 पटक स्थानीय निकायहरूमा डेलिगेसन गरी कार्यान्वयनको लागि दबाब दिइरहेको जानकारी गराउँछु। कालोपत्रे अभियानको डेलिगेसन र दबाबमूलक कार्यालय हाल ढोक्रेना चोकदेखि उत्तर पूर्व स्वर्गद्वारी बचतसम्म कालोपत्रे सम्पन्न भएको जानकारी गराउँदछु। यस कार्यको लागि टोलवासी 10 नम्बर वडा सदस्य श्री काशीराम खनालज्यूलाई विशेष पहल कदमीका लागि धन्यवाद टक्राउँछु। यस आर्थिक वर्षमा फिनिमल चोकदेखि उत्तर पूर्व उत्तर उद्योग वाणिज्य सङ्घ जाने सडक कलाइन र खलाइन कालोपत्र र गलाइन ग्राभेल विद्युत विस्तारको लागि टोलबाट छनौट गरी स्थानीय निकायमा माग गरिएको जानकारी गराउँदछु। नारायणपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको नारायणपुर व्यापारिक कृषि तथा पर्यटन महोत्सव 2074मा सक्रिय सहभागिता भई पुरस्कृत भएको बेहोरा जानकारी गराउँदछु। गत साल आफ्नो ऐतिहासिक, सांस्कृतिक, धार्मिक संस्कारहरूलाई निरन्तरता राख्दै हरितालिका तीज र भैलो कार्यक्रम भव्य तरिकाले मनायो र बचत रकमबाट टोलवासीको सल्लाह बमोजिम टोलमै प्रयोग हुने गरी करिब रु 12,000 बराबरको भाँडा बर्तन खरिद गरी टोलमै राखिएको बेहोरा जानकारी गराउँदछु। हाम्रो टोलबाट ढल निकासको कुनै विकल्प नरहेको र वर्षायाममा डुबानको स्थिति सिर्जना हुने हुँदा उद्योग वाणिज्य सङ्घ नारायणपुरको सक्रियतामा टेम्पररी ढलान ढल निकास खोली डुबानबाट राहत भएको जानकारी गराउँदछु। साथै डुबान निकासको लागि सक्रिय भूमिका खेल्ने नारायणपुर उद्योग वाणिज्य सङ्घ र यसका अध्यक्ष श्री महेन्द्र कुमार दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु। टोलवासीहरू सधैँ स्वस्थ, निरोगी र सकारात्मक सोचका धनी बनुन् भन्ने अभिप्रायले गरौँ योग रहौ निरोग निरोग भन्ने मूल उद्देश्यसहित नारायणपुर उद्योग वाणिज्य सङ्घको अनुरोध गरी सङ्घलाई अनुरोध गरी योगको लागि निःशुल्क हलको व्यवस्था पनि गरी दैनिक बिहान 4:30 बजे आदरणीय गुरुगण तथा पतञ्जलि योग दाङ जिल्ला समिति सदस्य श्री दानबहादुर बुढाथोकीज्यू र सूर्यबहादुर रावजीद्वारा कक्षा सञ्चालन गरिएको जानकारी गराउँदछौँ। निःशुल्क हल उपलब्ध गराइदिने नारायणपुर उद्योग वाणिज्य सङ्घ र प्रशिक्षक श्री दानबहादुर बुढाथोकी, सूर्यबहादुर रावजीहरूलाई पनि हार्दिक धन्यवाद टक्राउँदछु। साथै उपस्थित महानुभावहरू, अब म हाम्रा अगाडि रहेका गम्भीर चुनौतीका बारेमा संक्षेपमा स्मरण गराउन चाहन्छु। यस टोलको कलाइनदेखि पूर्व हापुर जाने बाटोसँग जोड्ने बाटो जग्गाधनी श्री चन्द्रकान्त लम्साल र श्री हरिहर लम्सालजीहरूसँग अनुरोध गरी उहाँहरू दुवैको लिखित मन्जुरीको साथमा कलाइन पूर्व तृप्ति केसीको घरदेखि पूर्व नारायणपुर हापुर सडकमा जोड्ने गरी 3 मिटरको बाटो निकास निकाली ग्राभेल गरिएको जानकारी गराउँदछु। साथै जग्गाधनी दुवै चन्द्रकान्त लम्साल र हरिहर लम्साललाई यो टोलको तर्फबाट हृदयदेखि धन्यवाद टक्राउँदछु। बढ्दो सहरीकरण र बढ्दो बसाइसराईको कारण टोलवासीको ऐक्यबद्धता, सद्भाव, सरसफाइ र विकास निर्माण कार्यलाई निरन्तरताको अनिवार्यतामा टोलवासीमा एक अर्कामाथि आफ्नोपनको भावनाको विकास, म होइन हामी भन्ने मानसिकताको विकास, फुटेर होइन जुटेर भन्ने उद्देश्य, सकारात्मक सोचको विकास, सहयोगी भावनाको आवश्यकता र कार्यान्वयन हामी बसाइसराई गरेका छौँ। तर कागजी प्रक्रियामा पूर्ण रूपमा टोलवासी नभइसकेको अवस्थाले माथिल्लो निकायबाट आएका विभिन्न सेवा सुविधा र अवसरबाट वञ्चित भएको अवस्था, जसले गर्दा टोलका बासिन्दा निष्क्रियताको शिकार हुनु परेको छ। यसले बासिन्दा मात्र नभई समग्र टोल विकासमा पनि बाधकताको कारण बन्न पुगेको छ। अत यस कुरालाई पनि ध्यान दिन जरुर देखिन्छ। महोदय, यी तमाम चुनौतीका बावजुद पनि यस टोल विकास संस्थाले आगामी दिनमा गर्ने भावी योजना पेश गर्न अनुमति चाहन्छु। सरसफाई कार्यक्रमलाई अझै तीव्र गतिमा सञ्चालन गरी सबै टोलवासीले फोहोर जन्य वस्तुलाई सङ्कलन गरी फोहोर उठाउने गाडीमा नै फाल्ने बानी बसाल्न वडा कार्यालय अथवा स्थानीय सरकारसँग समन्वय गरी कमसे कम यस टोलको कलाइनसम्म गाडी छिराउनको लागि पहल गर्नेछौँ। टोललाई वातावरण अनुकूलित हरित टोल बनाउने उद्देश्यका साथ प्रत्येक घरधुरीले आफ्नो घर अगाडि कमसे कम दुईवटा बिरुवा रोप्ने स्थानको अभाव भएमा पुष्पहरू रोप्न अभियानलाई कार्यान्वयन गराउने उद्देश्य लिएका छौँ। टोलका प्रत्येक भित्रीबाट कालो पत्रको लागि पहल गर्ने र कार्यान्वयन गराउने, विद्युत विस्तार लाइनमा विद्युत आपूर्तिका लागि पहल एवं कार्यान्वयन गराउने, विभिन्न धार्मिक, सांस्कृतिक र ऐतिहासिक रीतिरिवाज चाडपर्वलाई मर्यादित तरिकाले भव्य सभ्यका साथ मनाई पुरातन संस्कृतिलाई जीवित राख्ने, टोलवासीलाई र टोललाई गरौँ योग रहौँ निरोगको मूल मन्त्र सहित योगमा सामेल गरी टोललाई योगमय बनाउने, बढ्दो बसाइसराईको चापले कुनै अवाञ्छनीय क्रियाकलापलाई जिरो बनाउन कमसे कम 2-4 दिन 2 दिनमा 4 राउन्ड प्रहरी गस्ती सञ्चालन गराउने, जसका लागि इलाका प्रहरी कार्यालयलाई अनुरोध गरी समन्वय गर्ने, प्रत्येक टोलवासीहरूमा प्रेम, सद्भाव, सहयोग, एकमतता, सभ्य र सकारात्मक सोचको विकास गर्ने, अन्तमा आफ्नो व्यस्ततालाई व्यवस्थापन गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र आमन्त्रित सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा पुनः धन्यवाद दिँदै यस साङ्गठिक प्रतिवेदन पारित गरिदिनको लागि सम्बन्धित सभामा अनुरोध गर्दै बिदा हुन अनुमति चाहन्छु। धन्यवाद। आर्थिक मामिलाको सम्पूर्ण विवरण प्रस्तुत गर्नको लागि यस उद्योग वाणिज्य टोल विकास संस्थाका कोषाध्यक्ष श्री दुर्गा बहादुर खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
साथै प्रथम साधारण सभा भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, सभाध्यक्ष महोदय, प्रथम साधारण सभा सम्पन्न हुन गइरहेको सन्दर्भमा संस्थाको कोषाध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट स्वागत एवं सम्मान व्यक्त गर्दै यहाँहरू समक्ष संस्थाको आर्थिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष, संस्थालाई गति प्रदान गर्न र आर्थिक हिसाबले सुलभ बनाउन सकियो भने मात्र टोलवासीहरूको हितका लागि कार्य गर्न सकिने हुँदा यस संस्थाको आम्दानी तथा खर्चलाई हिसाब गरी रिपोर्टमा समावेश गरिएको बेहोरा यस सम्माननीय सभामा जानकारी गराउँदछु।
उद्योग वाणिज्य टोल विकास संस्था आम्दानीतर्फ आम्दानी खर्च विवरण। आम्दानीतर्फ टोलवासीको महिनावारी बचतबाट रु 39,650, नारायणपुर उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित कृषि मेलामा झाँकी बापत रु 6,000, जम्मा रु 45,650। खर्चतर्फ झाँकी खर्च 2,800, दर्ता प्रक्रिया बिल अनुसार 1,180, स्टेसनरी बिल अनुसार 1,735, बिजुली सडक बत्ती जडान सामान बिल अनुसार 24,771, जम्मा खर्च 30,486 खर्च। बैंक बचत 15,164। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक बधाई दिँदै मेरो यो आर्थिक प्रतिवेदन अनुमोदनका लागि यस सम्माननीय सभामा पेश गर्दै बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
भन्ने हाम्रो नारा र हाम्रो टोलवासीहरूले अब यसमा पनि ध्यान दिनुपर्छ भन्ने सबैलाई अनुरोध गर्दछु। र अब छोटो मिठो शुभकामना मन्तव्य दिनको लागि योग समिति नारायणपुरका संयोजक श्री दानबहादुर बुढाथोकीज्यूलाई अनुरोध गर्न चाहन्छु।
महेन्द्र कुमार दाहालज्यू, त्यसै गरी विशिष्ट अतिथि खानेपानी स्किम नम्बर 3 का अध्यक्ष श्रवण कुमार रजौरीज्यू, त्यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुखज्यू र विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू र उद्योग वाणिज्य सङ्घ टोल विकास संस्थाले आफ्ना गतिविधिहरू सचिवको प्रतिवेदन पेश गरिसकेको छ। क्रमशः फेरि कोषाध्यक्षको प्रतिवेदन पनि आउने नै छ। म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। छोटो समयमा कम आफ्नो आय स्रोतको बावजुद पनि थुप्रै कामहरू गरेको उदाहरणीय भएको छ। म यसका लागि पनि यो टोलवासीलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै जीवन शरीर माध्यम खलु धर्म साधनम, शरीर छ त सबैहरू सबै थोक छ, शरीर छ त टोल विकास संस्थाको समाज सेवाको राजनीतिक क्षेत्रमा होस् चाहे आर्थिक क्षेत्रमा होस् चाहे सामाजिक क्षेत्रमा होस्, जहाँ तहीँ पनि यदि शरीर स्वस्थ छ भने मात्रै शरीर के अरे ती सबै कार्यहरू पूर्ण हुन सक्छन्। यदि शरीर स्वस्थ रहेन भने ती कार्यहरू सम्पन्न र सफल हुन सक्दैनन्। यसैले उद्योग वाणिज्य सङ्घ टोल विकास संस्थाले पतञ्जलि योग समितिको सहकार्यमा, पतञ्जलि योग समिति नारायणपुरको सहकार्यमा सहयोगमा नारायणपुर उद्योग वाणिज्य सङ्घको हलमा जो निरन्तर रूपमा एउटा योग साधना चलाइरहेको छ, वास्तवमा यो एउटा समाजका लागि, टोलका लागि, जीवन बचाउने जिन्दगीभरिको कमाइ बचाउनका लागि जुन एउटा अभियान चालेको छ, यो म कदर गर्न चाहन्छु। वास्तवमा मानव जीवनमा एउटा मृत्यु डरलाग्दो र भयावहको एउटा अकल्पनीय यथार्थता हो। यसलाई कसैले टारेर टार्न सक्दैन। र मृत्यु दुई कारणले हुन्छ, एउटा हुन्छ प्राकृतिक र अप्राकृतिक। जुनसुकै बेला पनि उमेर नपुगेर हुन सक्ने घटना र उमेर पुगेर रोगको कारणले हुन सक्ने घटनाहरू र अप्राकृतिक घटनाहरूलाई रोक्न सकिन्छ सावधानीका साथ, तर उमेरमै रोग लागेर मर्नु पर्यो भने त्यसलाई त सावधानी अपनाएर हुँदैन। त्यसका लागि हामी अत्यन्तै सावधानी हुनु जरुरी छ। पछिल्लो समयमा हामी आम नेपालीहरूको बदलिँदो जीवनशैली सँगसँगै वातावरणीय प्रदूषण, तनावपूर्ण कार्य व्यस्तता तथा विभिन्न अव्यवस्थित खानपिनले गर्दा असमयमै विभिन्न गम्भीर प्रकारका रोगहरूको शिकार बन्न पुगिरहेका छौँ र शिकार बन्न बाध्य छौँ, जसले एकातर्फ उपचारको लागि ठुलो धनराशि खर्च हुने र अर्कोतर्फ उपचार गर्न नसकेर मृत्यु हुने, मृत्युवरण गर्नुपर्ने दुःखद अवस्था विद्यमान छ। र त्यसैले समयमै सुतेर खराब गइरहेको जुन नारा छ यसलाई यहाँहरूले आफूलाई आफ्नो लागि आफै स्वस्थ रहने जुन विधि छ यो विधिका साथ यहाँहरूले आफ्नो टोल उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिँदै मेरा भनाइ यो अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
मानसिंह बोहराज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
पाल्नुभएका यस उद्योग वाणिज्य सङ्घका सङ्घ संस्था कार्य समितिभित्रका सदस्यज्यू, यसै टोल विकास संस्थाका टोलवासीहरूलाई म बुद्ध विकास टोल संस्थाको मानसिंह बोहरा अध्यक्ष मानसिंह बोहराको तर्फबाट र बुद्ध विकास टोल संस्थाको बुद्ध विकास बासिन्दाको तर्फबाट धन्यवाद टक्राउँछु। र विशेष कुरा त सबै साथीहरूले अहिले गर्नुहुनेछ, म पनि के भन्नु छ र भन्नुहुनेछ साथीहरूले। तर विशेष के भने अहिले हामीहरू टोल संस्थामा उगर्दा पनि हामीहरूले के गरिरहेका छौँ भने हामीले टोलमा हामीहरू के गरेर कसो गरेर कसरी टोलमा हामीहरूले काम गर्ने हौँ, हेलो के गर्ने हौँ, कस्तो गर्ने हौँ भन्ने हिसाबले हामीले टोल गठन अहिलेको नयाँ सरकारले गठन गर्यो। तर प्रशिक्षण पाउँदा के भयो भने हामीले सबभन्दा दायित्व टोलको दायित्व के हो त भने बाल विवाह हटाउने, अन्त गर्ने, घरेलु हिंसा अन्त गर्ने, बाल शोषण सामानहरू अन्त गर्ने भन्ने किसिमसँगै नै हामी टोलका संस्था र टोलका अध्यक्षहरू त भएका हौँ। विशेष हामीले यो कुरा पनि हामीले टोलमा हामीले सम्पन्न गर्न नपाएर हामीले प्रशिक्षणको हामी कमी भएको कारणले पनि हामी टोलवासीहरूसँग हामीले भन्न पाएको अथवा टोलसँग अवगत गराउन पाएको छैनौँ। र अब चाहिँ गराउने, अब गराउँदै गराउँला। र यो गर्दै यस सभामा यो गर्ने हो। र यस जस्तै टोलका बासिन्दाहरूले के गर्न पर्ने कुरा देखिन्छ त भने अहिले बाल शोषण शासनहरू अलिकति अन्त्य गर्ने, बाल केटाकेटी कसरी पढ्ने, कसरी पढाउने, कसरी पढाउने, को समयमा पढाउने, कहाँ गर्ने, के गर्ने भन्ने हिसाब टाइम टेबल दिएर बाल उसलाई हटाउनु पर्ने कोसिस गर्नुपर्नेछ। त्यो भन्दै यस के भन्छन् यसमा यो नारायणपुरभित्रमा यहाँको उसमा हामीलाई समस्या सबभन्दा समस्या के परेको छ त भने यो हाम्रो विद्युतहरू गई बाजी बाजी गइरहेछ। यो विद्युतको ट्रान्सफरलाई चाहिँ ट्रान्सफर जो तुरुन्तै अथवा बदल्न पर्ने हो अथवा फेर्न पर्ने हो, त्यो चाहिँ माग गर्नु अनुरोध गर्छु यहाँको जनप्रतिनिधिज्यूहरूसित, उद्योग वाणिज्य ब्याङ्क अध्यक्षज्यूसँग। त्यो भन्दै यस 2076 साल प्रथम उद्योग वाणिज्य सङ्घको प्रथम साधारण सभा भव्य सभ्यले सफल होस् भन्दै म मानसिंह बोहरा बिदा हुन्छु।
हस्त मात्रै फर्कनुहुनेछ भन्ने अनुरोध गर्छु। र ल अब फेरि कार्यक्रम अगाडि जोड्न चाहे। अब यस कार्यक्रमलाई छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गर्नको लागि आज यस कार्यक्रमका विशिष्ट अतिथि तथा नारायणपुर खानेपानी उपभोक्ता तथा सरसफाइका अध्यक्ष श्री कुलप्रसाद शर्मा कुलप्रसाद रजौरे शर्मा शर्मनजीलाई हार्दिक अनुरोध।
सभा र एवं यो तीज मिलन कार्यक्रममा उपस्थित हुनुभएका नारायणपुर उद्योग वाणिज्य सङ्घ टोल विकासका सम्पूर्ण महानुभावज्यूहरू र सर्वप्रथम म यस उद्योग वाणिज्य सङ्घ टोललाई धन्यवाद दिन चाहन्छु, जसले नारायणपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई विशिष्ट अतिथिको रूपमा बोलाएर दुई शब्द राख्न दिएको छ, त्यसप्रति म धन्यवाद दिन चाहन्छु। र साथै यस प्रथम वार्षिक साधारण सभाको सफलताको पनि शुभकामना गर्न चाहन्छु। र जुन नारायणपुर उद्योग वाणिज्य सङ्घले हरेक क्रियाकलाप गरेको छ, जसले गर्दा यहाँको विकास निर्माणमा एकजुट एकता भएको छ, जसले गर्दा यहाँको यो टोलवासीहरूलाई जम्मा गरेर विभिन्न कार्यक्रम गर्ने र टोलवासीहरूका गुनासाहरू सुनेर यहाँको विकासको निर्माणका कुराहरूमा जुन घचघचाउने काम गर्नुभएको छ, त्यसप्रति म उद्योग वाणिज्य सङ्घ टोललाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस क्षेत्रमा नारायणपुर, म अलिकति खानेपानी क्षेत्रको पनि आउनाले म अलिकति खानेपानीलाई पनि जोड्न चाहन्छु। र नारायणपुर खानेपानीले तपाईँहरूको खानेपानी नपुगेको यदि कुनै समस्या छ यो उद्योग वाणिज्य सङ्घ टोलमा भनेपछि तपाईँहरू आउनुहोस्, तपाईँहरूको समस्याका लागि टोलबाट आउनुहोस्, हामी कुन समस्या तपाईँहरूको समस्यालाई निराकरण गर्न तयार छौँ। र तपाईँहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु, हामी तत्कालै हिजो बसेको एउटा बैठकले एउटा निर्णय गरेको छ र यो निर्णय तपाईँहरूलाई के छ भने असोज मसान्तसम्म पैसा जम्मा गर्नेले चाहिँ 15,200 रुपियाँ धारा धरौटी रकम बुझाउनु पर्नेछ भने कार्तिक महिनादेखि तपाईँहरूको कार्तिक 1 गतेदेखि 20,000 रुपियाँ धरौटी रहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदै सकेसम्म धरौटी महँगोमा होइन सस्तोमा पर्नुहोस् र यो चारैतिर हल्ला फिजाइदिनुहोस् भन्ने कुरा पनि म टोलवासी मार्फत अनुरोध गर्न चाहन्छु। र यसको नारायणपुर उद्योग वाणिज्य सङ्घको वार्षिक साधारण सभा एवं तीज मिलन कार्यक्रम सफलतापूर्वक सुसम्पन्न होस् भन्ने शुभकामना राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
खानेपानीका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत ड्यासमा सम्पूर्ण अतिथिगणहरूमा सर्वप्रथम इलाका प्रहरी कार्यालय तर्फबाट नमस्कार टर्क्याउँछु, स्वीकार दिनुहोला। सर्वप्रथम यो उद्योग वाणिज्य सङ्घ टोल विकास संस्थाको वार्षिक उत्सवलाई उत्सव सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। अब सबै कुराहरू सुरक्षासँग जोडिएको छ। म सुरक्षा सम्बन्धी केही कुराहरू भन्न चाहन्छु। लगभग म यस इलाका प्रहरी कार्यालयको जिम्मेवारी सम्हालेको 7-8 महिना भइसक्यो। हजुरहरूसँग त्यति परिचय नै हुन पाएको छैन। आज मलाई साह्रै खुसी लागेको छ। र शान्ति सुरक्षा अमन चयन कायम गर्नलाई मलाई आफै आज यो नारायणपुर एरियामा शान्ति सुरक्षा अमन चयन कायम भएर जनतालाई सुरक्षितसँग बस्ने खालको वातावरण गर्न सकेको छैन जस्तो मलाई अनुभूति भइराखेको छ। त्यसमा टोल विकास समितिको हुन्छ या त उद्योग वाणिज्य सङ्घको, यता बजारको, त्यो मलाई आफै म बजारमा कुदेको कुदैछु, खै सधैँ चोरीका रिपोर्टहरू आइरहेका छन्, घरेलु हिंसाका रिपोर्टहरू आइरहेका छन्, हामीले कार्यक्रमहरू राखिरहेका छौँ। र यसको लागि टोल विकास संस्थालाई म के अनुरोध गर्न चाहन्छु भने प्रत्येक टोलहरूमा, प्रत्येक गाउँहरूमा हामीले अहिले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम भन्ने एउटा यो चाडपर्वको समयमा चोरी, डकैती, लुटपाटलाई अन्त्य बनाउनुपर्छ भन्ने मेरो उद्देश्य छ र यो उद्देश्य मैले मात्रै एक्लै पुरा गर्न सक्दैन। टोलबाट, गाउँबाट, घरबाट र व्यक्तिबाट मैले कुनै पनि जानकारी पाएन भने यो शान्ति सुरक्षा अभियान गर्न अलिकता गाह्रो हुनेछ। त्यसैले म हजुरहरूले यो इलाका प्रहरी कार्यालयमा सुरक्षाको अनुभूति पाउनलाई केही सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै र यो आउँदै गरेको हरितालिका तीजको पनि आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्दै हजुरहरूको हर पल हर हमेसा हजुरहरूको सहयोगमा म सधैँ जोडिनेछु र यो हजुरहरूको पनि मैले धेरै सहयोगको आशा राख्दै र यो अवधिभर म यहाँ बसुन्जेल अवधिभर शान्ति सुरक्षाको अनुभूति दिलाउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्ते।
मन्तव्यकै क्रममा मैले यस नारायणपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री महेन्द्र कुमार दाहालज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
नारायणपुर खानेपानीका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय नारायणपुरका प्रमुखज्यू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, साथै यस कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ भतिजा लगायत सम्पूर्ण महानुभावहरूमा म नारायणपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। समादरणीय उपस्थित महानुभावहरू, आज हामी अत्यन्त हर्षित मुद्रामा छौँ, अत्यन्त खुसीको क्षणमा छौँ। किन भन्दा हामी टोलवासीहरूले हाम्रो टोलको स्थापना दिवस अथवा वार्षिक उत्सव मनाइरहेका छौँ। यसै सन्दर्भमा हामीहरूले तीज विशेष कार्यक्रमलाई पनि जोडेका छौँ। वास्तवमा टोल समिति गठन भए पश्चात टोलका गतिविधिहरू हामीहरूले अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म टोलमा के कस्ता गतिविधिहरू गर्यौँ, चाहे त्यो विकास निर्माणका कुराहरू होस्, चाहे त्यो सामाजिक अन्य गतिविधिका कुराहरू होस्, चाहे त्यो समस्या समाधानका पाटाहरू विधाहरूको कुरा होस्, यी मामलामा हामीले के कस्तो रोल प्ले गर्न सक्यौँ भन्ने कुरा हामीहरूले आदरणीय यस टोल समितिका सचिवबाट प्रश्न पाइसकेका छौँ। वास्तवमा टोलको विकास गर्नका लागि टोल समितिको मात्रै भूमिका नभइकन हामी प्रत्येक घरधुरी अथवा प्रत्येक व्यक्ति व्यक्तिको सहयोगको खाँचो र आवश्यकता हुन्छ। विभिन्न किसिमका टोलमा विभिन्न किसिमका समस्याहरू हुन सक्छन्, विभिन्न किसिमका सकारात्मक र नकारात्मक पक्षहरू हुन सक्छन्। नकारात्मक पक्षहरूलाई एउटा समाधानको पाटोमा लग्दै सकारात्मक पक्षहरूलाई अङ्गीकार गरेर हिँड्यो भने हामीले सोचे अनुसारको समृद्ध टोलको निर्माण गर्न सक्छौँ। यसका लागि सम्पूर्ण टोलवासीहरूको साथ र सहयोगको अपेक्षा निश्चित रूपमा टोल समितिले गरेको छ भन्ने मेरो विश्वास हो। समादरणीय उपस्थित महानुभावहरू, यसै प्रसङ्गसँगै हामीहरूले तीज विशेष कार्यक्रम पनि सम्पन्न गर्न गएका छौँ। यो चाड अत्यन्त हिन्दू नारीहरूको एउटा महान चाड, एउटा महत्त्वपूर्ण संस्कृति बोकेको यस चाड भएको कारणले यो चाडलाई अत्यन्त भव्य, सभ्य र मर्यादित ढङ्गले मतलब मान्नुपर्छ भन्ने सबै तपाईँ हाम्रो विश्वास रहेको छ। यो चाडलाई भड्किलो नबनाइकन सबै तरिकाले संस्कृतिको संरक्षण गर्ने तरिकाले मनाउनुहोस् भन्नका लागि म सम्पूर्ण यहाँहरूलाई अनुरोध गर्दै पुनः जसरी यो कार्यक्रममा अत्यन्त भव्य र सभ्य तरिकाले उपस्थित हुनुभएको छ, यसप्रति नारायणपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
का महिला सदस्य श्रीमती लक्ष्मी लम्साज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
एकदम राम्रो कुरा हो, किनभने बालमैत्री हाम्रो बुद्ध टोलको भाइले भन्नुभएको थियो, बालमैत्री लागू गर्ने बेला भएको छ। बालमैत्री गठन गरे, बालबालिकाको बाल क्लब गठन भइसकेको छ। अहिले भदौको 29 गते बाल श्रम, जसका घरमा बालबालिकाहरू श्रममा लागिराखेका छन्, कामदार बसेका छन्, तिनीहरूलाई शोषणबाट मुक्त गर्नको लागि हामीहरूले निर्णय गरिसकेको छ, बालबालिकाहरूले पनि गरिसकेका छन्। त्यसकारणले अनुरोध गर्छु, प्रत्येक टोलमा म हिँडिराखेकी छु बालबालिकाको बाल मैत्री गराउनको लागि एक वर्षभित्रमा सक्छौँ कि भन्ने आशा राखेका छौँ। त्यस कारणले यो टोललाई पनि अनुरोध गर्छु, कसैको घरमा बालबालिकाहरू श्रम गर्न बस्नु भएको छ भने उहाँहरूलाई छिटैभन्दा छिटै रिहा गरिदिनु होला मैले अनुरोध गर्छु। किनभने भोलि नीति नियम अनुसार फेरि जरिमाना पर्ने हुन्छ, बालबालिकालाई काम गर्न पाइने छैन। त्यसकारणले बालबालिकाहरू बाल संरक्षण समितिहरू भित्रभित्र हिँडिराखेको छ। त्यसकारणले मैले त्यो अनुरोध गर्छु, पहिले नै भनिदिए राम्रो हुन्छ। त्यसकारणले अब हाम्रो वडाबाट हुने सक्दो हामीहरूले प्रयास गरिराखेका छौँ।
अहिलेको हिजोको दिनसम्म 50वटा टोल गठन गरिसकेको छ, 20वटा बाल क्लब छ, एउटा बाल सञ्जाल छ, सामुदायिक प्रहरी कार्यक्रम पनि अब टोल टोलमा गठन गर्ने बेला भइराखेको छ। सरसफाई समितिको पनि आवश्यक छ। सरसफाई समितिको सार्वजनिक स्थल संयोजक भनेर घोराही उपमहानगरपालिकाले उपसमितिको संयोजक मलाई बनाइदिइराखेको छ। त्यसकारणले म ठाउँ ठाउँमा जान पर्ने जरुरत छ। लुका खोलादेखि चौपट्टासम्म हेर्न पर्ने जिम्मा पनि छ हाम्रो। प्रत्येक सदस्यहरू ठाउँ ठाउँमा विभाग बाँड्नु भएको छ, किन आउनु भएन भनेर नभनिदिनु होला, किनभने धेरै हुन त काम पनि छैन, फुर्सद पनि छैन, सदस्यहरूको काम पनि देखिँदैन, फुर्सद पनि छैन। हामीहरू पुरै फिल्डमा हिँड्नुपर्छ घोराहीबाट नगरपालिकाबाट। त्यस कारणले हामी अनुरोध गर्दै हिँड्छौँ, तपाईँहरूको सहयोग लिएर हामी सहयोग तपाईँहरूलाई नै सहयोग गर्दै हिँड्छौँ हामी सबै कुरामा। र हाम्रो घोराही उपमहानगरपालिकाले आएका योजनाहरू अहिलेसम्म 1 करोडको योजना आएको फर्केको छैन, सबै फ्रिज भएन, सबै सम्पन्न भएर गएको छ। अहिलेको साललाई अब आउँदो साललाई पनि प्रयास गरिराखेका छौँ। अब जति कुराहरू टोलले मागिराखेका छ तिनी कुरा पुर्याउन नसके पनि सकेसम्म हामी पुगाउने कोसिस गर्नेछौँ। टोलहरूमा हाम्रो सधैँ ध्यान रहनेछ भन्ने आशा गर्दै प्रथम साधारण सभा सम्पन्न भएकोमा यहाँहरूलाई धन्यवाद, वडा कार्यालयको तर्फबाट धन्यवाद दिँदै र अझ अझ उत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त सबलाई नमस्कार।
उद्योग वाणिज्य टोल विकास संस्थाको प्रथम वार्षिक साधारण सभा अन्तिम अन्तिमतिर गइरहेको छ र हाम्रो साथसाथमा दर खाने कार्यक्रम पनि अगाडि बढिरहेको छ। कोही छुट्नु भएको छ भने दर तयार भइरहेको छ, सबैजना गएर दर खाइदिनु होला। दर खाएर बलियो भएर एकछिनपछि हामी छमछमी नाच्नेछौँ, रमाउनेछौँ। र हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई पनि अब दरको तयारी गरिदिनु हुन अनुरोध गर्दछु। र आजको यस साधारण सभा कार्यक्रमको सभा विसर्जन गरिदिन हुन यस टोलका अध्यक्ष, उद्योग वाणिज्य टोल विकास संस्थाका अध्यक्ष, आजका सभापति श्री निमलाल खनालज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
साथीहरूबाट हजुरले अवगत गरी सक्नुभछ। आज हामीले एउटा साधारण सभा राख्यौँ, साथमा दिदीबहिनीहरूको हरितालिका तीज विशेष पर्वलाई पनि यसमा मिक्स गरेका छौँ। सम्पूर्ण दिदीबहिनीहरूले दर खाई राम्रोसँग आफ्नो सबै तरिकाले नाचगान गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र कुरो गर्दै जाँदा हाम्रो टोलमा हाम्रो भाग्यवश यस घोराही उपनगरपालिका कार्यपालिका सदस्यजी हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई टोलवासीको तर्फ र मेरो व्यक्तिगत तर्फबाट यस टोलको विकास निर्माणमा गहिरो सहयोग गरिदिनुहुनेछ भन्ने आश छ। उहाँले देखिरहनु भएको छ हाम्रो टोलको पिच बाटो कहाँसम्म आएर कसरी रुकिया छ, किन सम्पूर्ण पुरा भएन भन्ने पनि उहाँहरूले मनन गर्नुहुनेछ र आगामी कार्यक्रममा त्यसलाई व्यवस्थापन गरी कार्यान्वयन गराइदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यति भन्दै आजको साधारण सभाको कार्यक्रम समापन भएको घोषणा गर्दै आगामी यो पछि हुने तीज विशेष कार्यक्रम, तीज मिलन कार्यक्रम हाम्रा दिदीबहिनी दाजुभाइ अतिथि महानुभावहरूले दह्रोसँग दर खाई खुट्टामा फोरा पर्ने गरी गरी नाच्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै यो सभालाई विसर्जन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
हौका फरर।